ए, राति पनि रक्सी खानुभएको दिदी? ओ दिदी, घर कता हो दिदीको, लौ न साह्रै मन पर्‍यो। अब तपाईँ के भएको आजभोलि? मलाई रिस उठाइरह हो? मलाई किन गाली नगर्नु भएको आजकल? मलाई ओभर रिस उठ्दैछ नि फेरि। रक्सी पुगेन हो? आजकल त माया मात्र गर्नुहुन्छ, गाली पनि गर्नुहुन्न। किन हौ? केलाई हौ? यस्तो किन सुध्रेको? आयो। बुढीमाउ, एउटा गीत सुन्ने? मासु मिठो भालेको, माछा तारेको, ल्याउ ल्याउ दिदी दुई बोतल घरमै पारेको। हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने बुढी माउ असल छ। मासु मिठो भालेको, माछा तारेको, ल्याउ ल्याउ आमै दुई बोतल घरमै पार। आमामा, रक्सी कस्तो कडा। मलाई रक्सी छर्काउने हो मुखमा, सुडी माउ? बजु।
भोलि 12 बजीसम्म सुत्नु र अहिले कराउँछस्?
भोलि म बिहानै उठ्छु बजु, 12सम्म के सुत्नु। जङ्गल जाउँला बजु भोलि?
जाने त।
जाने त, जङ्गल पुग्नु एक दिन लाग्छ होला, होइन?
देखेछु नि जङ्गल मैले।
देख्यो होला जङ्गल। जङ्गल देखेर के गर्नु हौ? एक हप्ता पो लाग्छ होला जङ्गल पुग्नु।
गाडीमा पो जान्छु त।
दाउरा खोज्नु तपाईँ गाडीमा जाने?
अनि माथि चौरमा बिसाइराख्यो, अनि भरे आउँदा चढै आयो।
बजु, यो बुलकी कतिमा बनाएको अरे?
किन चाहियो हौ तँलाई?
म नि बनाउने भनेर।
तँलाको बनाउनु नि।
होइन, तपाईँले चाहिँ कतिमा बनाएको?
मेरो त धेर छैन हौ, त्यही 5 भोरको बनाएको।
अनि कति पैसा लाग्यो?
के कमाउँदा? ए, त्यो त कमाउनु त मेरो भतिजा छोराले लगाइदिएको, कमाउनु उसैले कमाइदिएको।
ए।
कमाएकै किन्नु नि धरानमा।
हो नि त, अनि कति जति पैसा लाग्ने रहेछ भनेर नि।
होइन, 4 भोरको लायो भने लाग्छ नि, 4 कोरी 15 लाग्छ।
4 कोरी 15 भनेको चाहिँ कति हो फेरि? 4 कोरी 15।
कोरी कोरी क्या, कोरी कोरी।
ओ, के हो कोरी कोरी? अनि सुझो नबुझो।
मेरो कन्डो।
ला।
कति सोधेको छ?
4 कोरी भने। बोजू, बोजू।
रक्सी खानु नदिएर कति कराउँछौ?
अनि अस्ति अस्ति मलाई कति कराउनुहुन्थ्यो, कति कुट्नुहुन्थ्यो, अनि आजकल किन नकुटेको हौ? मजा आएन जिन्दगीमा।
अब ठुलो हुँदा के कुट्दा, सानो हुँदा कुटेँ नि।
भर्खर 2-3 महिना अगाडि चाहिँ म सानो थिएँ। तर तपाईँले मलाई कराउनु पर्यो क्या बोजू। मलाई यहाँ जिन्दगीमा मलाई, के अरे, नुन बिनाको तरकारी जस्तो भइरहेछ मेरो जिन्दगी तपाईँले नकराएर क्या, बुझ्नुभयो नि? नुन बिनाको तरकारी जस्तो भइरहेछ मेरो जिन्दगी तपाईँले नकराएर क्या। बुझ्नुभयो? तपाईँले कति पढेको बोजू?
पेटे पेटे ख पढेको।
कस्तो पेटे पेटे ख? पलबहादुरले ABCD क ख ग घ सिकाएन? कस्तो मास्टरसँग बिहा गरे त हौ तपाईँले? कस्तो आफ्नो बुढीलाई क ख पनि नसिकाउने?
त्यही त।
त्यही त। नाम लेख्न आउँछ कि आउँदैन? पूर्णमाया गुरुङ लेख्न आउँछ? तपाईँको छोरीले चाहिँ कति पढेको?
पात पनि आउँदैन हौ।
पात दिने मलाई?
पास।
तपाईँको छोरीले चाहिँ कति पढेको बोजू?
यो? कति पढ्यो भने नपढेको त चिठी लेख्ने हुन्छ।
ए, चिठी पनि लेख्नु जानेको छ तपाईँको छोरीले?
हो, आछाममा चिठी पठाउनु लेख्न आउँथ्यो लिम्बिनी केटीहरू। अनि मन परे लेखिदिँदो रहेछ, अक्षर त कोही ठाउँ नि। पछि घरमा आएर, हाम्रो घरमा आएर सोध्थ्यो, चिठी त त्यस्तै लेख्नै बहिनी भन्थे।
के गरे, के गरे? ल हेर, ल हेर, कसलाई दिएको रक्सी?
दैलाको हेर्नु।
दैलामा को छ? कोही छैन। त्यो तपाईँको बेहेम हो, बेहेम। तपाईँ त्यस्तो नगर्नु त बोजू, मलाई कति डर लाग्छ। ढोकामा कोही छैन, ढोकातिर इसारा गर्नुहुन्छ, कहिले उता पङ्खातिर इसारा गर्नुहुन्छ, कहिले ऊ मासतिर भित्तातिर। मलाई भूत छ जस्तो लाग्छ, डर लाग्छ। नगर्नु न। ए मेरो मुटु दुरो पर कति लाग्यो। रक्सी खानु चाहिँ कहिलेदेखि सिकेको बोजू?
हिजोदेखि।
हिजोदेखि? तपाईँको बुढाले रक्सी नखाऊ मेरो बुढी भनेन?
भनेन।
भनेन? कस्तो ज्ञानी बुढा परेको नि तपाईँको त। अनि यो के बोकेको यो? अनि यहाँ त के रहेछ त अनि?
बदाम नि हौ, अघि ल्याइदिएको बदाम।
खाम न हौ अनि अलिकति।
खानु हुँदैन यो त।
यो के हो, यो खानु नहुने चिज हो र? अलिकति खाम न, कता पोको पारेको हौ?
यो आज खाने हो र भोलि पर्सि खानुपर्छ।
आमामामामामामा, भोलि पर्सि पो खाने हो?
भोलि पर्सि माथि जङ्गलमा खानुपर्छ भोलि।
जङ्गलमा? तपाईँलाई त हामी जङ्गल नलाने, तपाईँ त जङ्गलमा हराउँछ।
ए, तिमीहरू पछि पछि पो हिँड्छु भन्छ।
तपाईँलाई कसले लान्छ पछि पछि? हामी त सक्दैन जङ्गल लानु, घरमै बस्नु रक्सी खाँदै।
बस्दैन, भोलि त हिँड्छु भोलि।
कहाँ?
निङ्ग्रो टिप्नु।
निङ्ग्रो? निङ्ग्रो चिन्छ? मेकअप गर्ने? तपाईँलाई म भोलि बेहुली जस्तो मेकअप गरिदिन्छु। कस्तो हाम्रो बोजूको कति छाला चाउरी परेको चरेर नि, बुढेसकाल लागेछ नि बोजू।
यहाँ यो बिझाएर, यो हड्डी बिझाएर सुत्नु हुँदैन बडो।
यो छाला पनि बिझाउँछ? खै छाला हेरौँ।
छाला होइन, यो हड्डी।
ए, यो हड्डी यसरी छर्के, यसो छोड्नु त, छोड्नु त, यसो छर्के सुत्दा यो हड्डी गाडिन्छ? खै छाला हेर्छु म बोजू। कति चाउरी परेको हेर न, दोब्बर तेब्बर यता।
कस्तो चाउरी पर्दैन त अब 100 वर्ष पुग्न आँटिसक्यो।
अन्त यता गाला हेरौँ न, गाला हेर्छु क्या यहाँ। हेर्नु म नि मेरो बोजू।
त अनि पछि त्यस्तै हुन्छ।
म चाहिँ तरुनी भइरहन्छु भनेको छु त, म नि त बुढी हुन्छु त। तपाईँ जति त बाँच्दैन होला, हामी त भत्ता खानु पाउँदैन होला। हाम्रो साटो नि भत्ता खानु ल। जुम्रा परो, टाउको गन्याउँछ त।
फुले कपाल चिलाउँछ।
आयो, आयो।
कति कराएको। दुख्यो, तेल।
दुख्यो, आया, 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 भयो।
तेल थोकिदिएको।
छोटी बच्ची हो क्या? कस्तो मुख मिठाएर खाएको।
त यसै जाँड खाएर कसो गर्थेस्? अझै ले गिलास, अझै गिलास ले भनेर।
त्यसो भने मैले मातेर होला है।
खै कोनि? त्यही गिलास, मोखले तिन मोख अलिकति खाथ्यो। भरे त ले कि ले पार्छ त।
कस्तो मिठो थियो, खाउँ खाउँ लाग्यो अनि ल्याऊ भनेको नि त। भोलि म तपाईँलाई होइन बोजू, लिपस्टिक लगाइदिएर, आँखामा गाजल लगाइदिएर, यहाँ माथि कालो लगाइदिएर।
लाउने उमेरकै छ नि त।
होइन, यहाँ गालातिर रातो रातो लगाइदिएर, फाउन्डेसन भनेको थाहा छ? फाउन्डेसन लगाइदिएर कि के भन्छ हौ, त्यही त भन्छ होला नि, बिबी क्रिम कि के जाति लगाइदिएर गोरी, काली बुढीलाई गोरी बनाइदिने हो भोलि त। रातो लिपस्टिक, आँखामा कालो, भोलि त बेहुली भने नयाँ गुन्यु, नयाँ चोली, अनि त सुड्डी त आमामामामामामा, हुस्न की परी हुँ मैं। के रक्सी? आमामा, लु भयो, लु नै ठस्सै गनायो। अलिकति यो पोकाको बदाम खानु पाएको भए खुसी हुन्थेँ म बोजू।
यस्तो कराउनेलाई त के दिनु र?
हजुर, नातिनीको माया लाग्दैन?
लाग्दैन। कन्डोबाट भन्दा नि, मुखबाट भन्दा नि कन्डोबाट बोल्नु जस्तो गर्छ।
ए, आज आएर मलाई त्यस्तो भनेको होइन? ल, ल, म त जान्छु अब। म गएको अब धरान, मलाई नसोध्नु है कहिले आउँछ भनेर आमालाई नसोध्नु, म गएको धरान अब। साह्रो बोजूले सोध्यो भनेर खुर्र धरानबाट आइगएको त मलाई त माया लाग्दैन पो भन्दा रहेछ।
त्यहाँ जासु कसुर पार्न त्यहाँ। थपकै ठाउँ नर।
त्यति नै, अझै दिनु न, अलिकति थपिदिनु न हौ, यति नै।
अलिकति थपाउ न हौ। आमामा, लोभी पनि के साह्रो नि गाठे। ल ल, हालौ पोकोमा सुत्दा। आखिरमा पोकोमा राखेको देखि गएँ। अब राति सक्यो, अब पोकाको सक्यो, अब राति सँगै त सुत्ने हो। अब पोकामा राखेको देखेँ मैले, अब सक्यो ल।
अब पोका भन्ने सिकायो।
अँ, पोका भन्नु सिकायो। कालो मेहेन्दी लाउने, अब टाउको चिलाएछ फुलेर।
कपाल फुलेर चिलाउँछ।
अन्त कालो मेहेन्दी लाउ न त।
लाउँदिनँ म त।
के चाहिँ लाउँछौ त?
लाउँदैन भन्छु, आफ्नो जस्तो छ छ।
त्यस्तो नक्कल झक्कल जानेको छैन होइन? साह्रै कन्यायो, साह्रै माया लाग्यो, आउनु म कन्याइदिन्छु।
यहाँ।
अब कन्याइदिन्छु भन्दा नि होइन रे। आम्मामामामामामा, यत्रो बेर भइसक्यो त नि, कति ढिलो खाएको हौ रक्सी पनि। खाऊँ न हौ भट्टाभट।
त्यहाँ बस्नेहरू नि सक्क पऱ्यो अब।
को बसेको छ हौ त्यहाँ मासतिर चाहिँ? आम्मामा, जहिले यस्तै भन्छ, मलाई कति डर लाग्छ तपाईँको यस्तो कुराले। ऊ कोही पनि छैन, ऊ कोही छैन, कोही छैन न अहिले।
त कति छ भन्छ।
अँ, कति है, ऊ त्यो लुगा झुन्डाएको त्यो मान्छे सान्छे होइन त्यो। ल ल, छिटो छिटो खाएर सुतौँ यहाँ, मलाई सुत्ने हो अब। ल सुतौँ, ल छिटो खानु।
त सुत्न अनि।
अब सुतेको ल। यसो कहिलेकाहीँ बोजूको भिडियो पनि खिचिरहनुपर्छ, भोलि पर्सिको लागि मेमोरिज हुन्छ होइन, भोलि पर्सि हेर्नको लागि रमाइलो हुन्छ अब।
कति
ए, मोबाइल चाहिँ यता ल्याउनु न। ला ला, मोबाइल त गयो अब यता। ला, ए, यता ल्याउनु न, यता, यता। यहाँ ल्याउनु न बोजू, मोबाइल हो, मोबाइल हो, आम्मामामा। यहाँ ल्याउनु यहाँ। आया। कराएको होइन क्या, तपाईँ यस्तो नगर्नु न, माया लाग्दैन नातिनीको। अब यस्तै होइन, बोजू, हाम्रो बोजू रमाइलो हुनुहुन्छ।
लीलामाया गुल्गिनी मात्रै भन्छस् एकदम।
अब चाहिँ अब के गर्नु, यस्तै हो होइन।
अब काट्ने हो।
अब भोलि पर्सि चाहिँ होइन, अब बोजूको भिडियोहरू हेर्नुपर्छ, रमाइलो हुन्छ, एउटा यादगार रहन्छ। त्यसैले म चाहिँ बोजूसँगको हरेक मेमोरीहरू चाहिँ क्याप्चर गरेर राख्न चाहन्छु है। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। बाई बाई गाइज। चाहिँ अलिकति बोजूलाई ल्याङ्स हानिदिएको नि त, ल्याङ्स रमाइलो। Bye bye.